हे राम्रो मान्छे राम्रै छ भावना राजन सरलाई हे छ शुभकामना।
हे समाज सेवा गरेर फुल्नु राजन सरलाई ए भोट हाल्न नभुल्नु।
हे देशभरिका लायन्सहरू सुन्नु है, जेठ 24मा ए राजनलाई चुन्नु है।
हे कति कोमल छ उनको मन, जहाँ विपद छ ए त्यहीँ पुग्छन् राजना।
छोरी हौ नानी ढल्की नाच्ने समाचार, चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा। कसकी छोरी हौ नानी ढल्की नाच्ने छमाछम, चिनिन मैले सत्य राम, चिनिन मैले सत्य राम। कसकी छोरी हौ नानी ढल्की नाच्ने छमाछम, चिनिन मैले सत्य राम, चिनिन मैले सत्य राम। कसकी छोरी हौ नानी ढल्की नाच्ने छमाछम, गइसक्यो लगाइदेऊ माया झट्टै।
साइला लर्के जोबन ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
ए साइली लाली जोबन ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
ए साइला लर्के जोबन ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
गर्ने थिए पूर्वै साई हातैमा लाइका यो नानीलाई पाए त गर्ने थिए पूर्वै साई गर्ने थिए पूर्वै साई हातैमा लाइका यो नानीलाई पाए त गर्ने थिए पूर्वै साई गर्ने थिए पूर्वै साई हातैमा लाइका यो नानीलाई पाए त गर्ने थिए पूर्वै साई गर्ने थिए पूर्वै साई हातैमा लाइका यो नानीलाई पाए त गर्ने थिए पूर्वै साई गर्ने थिए पूर्वै साई।
पछि मलाई धोका दिन्छौ, अहिले मेरो जोबान फुल सरी लिन्छौ कि पछि मलाई धोका दिन्छौ।
धोका हुन्न है, धोका हुन्न, धोका हुन्न।
पछि मलाई धोका दिन्छौ कि अहिले मेरो जोबान फुल सरी लिन्छौ कि पछि मलाई धोका दिन्छौ, आहा पछि मलाई धोका दिन्छौ कि अहिले मेरो जोबान फुल सरी लिन्छौ कि पछि मलाई धोका दिन्छौ, आहा पछि मलाई धोका दिन्छौ कि अहिले मेरो जोबान फुल सरी लिन्छौ कि पछि मलाई धोका दिन्छौ, आहा पछि मलाई धोका दिन्छौ कि।
साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
साइला लर्के जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
ए साइला लर्के जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
ए साइला लर्के जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
साइली लाली जोबान ढल्केर गइसक्यो लगाइदेऊ माया झट्टै।
ए लगाइदेऊ माया झट्टै।
ए लगाइदेऊ माया झट्टै।
ए लगाइदेऊ माया झट्टै।
जोरदार ताली दिउँ। नारायण रायमाझी, कृष्ण गुरुङ, भीमकुमारी दुरा, इन्द्रकुमारी दुरा, यहाँहरूले गाएको यो सदाबहार कालजयी गीत नारायण रायमाझी र सिङ्गो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका कलाकारको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज पनि तपाईँको साथमा नेपाली गीत सङ्गीतका मूर्धन्य स्रष्टाका बीचबाट आज कार्यक्रम अनौठै तरिकाले तपाईँका साथमा रहेका छौँ। साँच्चै यति धेरै यति विशिष्ट कलाकार एउटै मञ्चबाट विशेष रूपमा हामी तपाईँ विश्वभरिका दर्शकलाई एउटा सन्देश दिँदैछौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। Min KC, Mohan Khatiwada, union education, current Chau Chau, Jagadamba group लगायत सबैलाई हार्दिक सम्मान गर्दै पूर्व अध्यक्ष दुर्गा रायमाझीज्यू, चन्द्र शर्माज्यू लगायत संरक्षकहरू, सल्लाहकार, उपाध्यक्ष दीपक खड्का, इन्द्र जीसीज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक सम्मान छ। कृष्ण रेउले, चन्द्र शर्मा, दुर्गा रायमाझी, रमेश राज भट्टराई, इन्द्र जीसी, सम्झना लामिछाने, पूर्णकला विसी, देवी घरती, हाम्रो सुमन थापा, सुशीला गौतम देखि यहाँ धेरै कलाकार छौँ। घनश्याम रिजाल, हरि डाँगीजी, आज यति धेरै छौँ कि कृष्ण गुरुङको नेतृत्वमा इन्द्रेणीको पनि सबै टिम खड्कजीहरू हुनुहुन्छ। यहाँ सबैलाई हार्दिक सम्मान छ भने लायन्स क्लबका सबै व्यक्तित्वहरू आउनु भएको छ भने 94 वर्षका बुवा पनि झापा दमकदेखि कार्यक्रम इन्द्रेणी हेर्न आउनु भएको छ। यही ज्येष्ठ 24 गते झन्डै 2400 भन्दा बढीको हाराहारीमा प्रतिनिधिले लायन्स क्लबमा निर्वाचन गर्दै हुनुहुन्छ। संजोगले राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक, विशेष सल्लाहकार र प्रतिष्ठानलाई पहिलेदेखि अहिलेसम्म निरन्तर योगदान दिनुहुने र नेपाली कलाकारहरूलाई कलाकारितामा, सामाजिक क्षेत्रमा अतुलनीय योगदान गर्नुभएका आदरणीय हाम्रा सबैका अभिभावक राजन लम्साल दाजु इन्टरनेसनल डाइरेक्टर इन्डोर्सी पदका लागि उम्मेद्वार घोषणा हुनुभएको छ। उहाँलाई सबैले शुभकामना पनि दिउँ। नेपाली लोकसङ्गीतलाई माया गर्ने यस्तो अब्बल व्यक्ति त्यो पदमा विजय भयो भने नेपालको रैथाने मौलिक लोक संस्कृति र हामी सबै कलाकारको एउटा अभिभावकको एउटा ठाउँ निश्चित हुने र हामी सबैलाई अझ बढी राम्रो हुने हामीले महसुस गरेर नेपाली कला संस्कृतिलाई राम्रो हुने, नेपाली समाजले अझ धेरै खालका उपलब्धिहरू पाउने हुँदा राजन दाजुलाई सबैले सम्मान गरौँ। लायन्स क्लबको टिम लगायत सबै आउनको कारण यही छ। नेपाली लोकदोहोरी क्षेत्रलाई मात्र होइन, उहाँले कोरोनाको समय होस् अथवा अरू विविध दैविक विपत्ति पर्दाखेरिमा होस्, लायन्स क्लब मार्फत सबभन्दा बढी विदेशका क्लबहरूलाई पनि जुटाएर नेपालमा विभिन्न खालका योजनाहरू भित्र्याउनु भएको छ। त्यसका लागि पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। जेठ 24 गते यहाँलाई सबैले माया गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। माया गरेपछि तपाईँले अझ योभन्दा हजारौँ गुणा बढी स्पिडमा नेपाली समाजमा सेवाको एउटा महाअभियान थाल्नुहुनेछ। इन्द्रेणी आफैमा सेवा भएको हुँदा सेवा गर्नका लागि यो सेवा जोडिदिएको मात्र हो। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। सामाजिक विकासका लागि सहयोगी हातहरू, यो सब्जेक्ट महत्त्वपूर्ण छ र यो मार्फत देशैभरि राजन लम्सालको नेतृत्वमा धेरै सेवाहरू गर्नुभएको छ। विद्यालयमा होस् अथवा अस्पतालमा होस् अथवा वृद्धाश्रममा होस् अर्थात् अरू विपत्तिको ठाउँमा होस्, जहाँ पनि हाम्रो राजन लम्सालको नेतृत्वमा अग्रणी भूमिकामा सेवाभावका लागि सहयोगी मन जुटाएर जानुहुन्छ, सहयोगी हात जुटाएर जानुहुन्छ। अनि त यति धेरै कलाकार उहाँको लागि साँच्चै सफलताको कामना गर्न आज इन्द्रेणीमा आएका छौँ। उहाँलाई हार्दिक हार्दिक शुभकामना छ। इन्दु लम्साल भाउजू, उहाँलाई जोरदार ताली। आज दाजुसँग आउनुभएका सबै सम्माननीय, पूजनीय, ढोगनीय हुनुहुन्छ। उनलाई राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ सल्लाहकार र हामी सबैका अभिभावक इन्द्रेणीका सल्लाहकार आदरणीय नारायण रायमाझी दाजु, यहाँलाई हार्दिक हार्दिक सम्मान। नेपाली गीत सङ्गीतको यहाँ सबैको आस्थाको धरोहर हुनुहुन्छ, त्यसकारण पनि गर्व लाग्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ सल्लाहकार, चलचित्र निर्देशक, आफैमा सङ्गीतकार, गायककार, सर्जक, समाजसेवी, हामी सबैका अभिभावक, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, तपाईँकै लागि लेखिया हो क्या जस्तो पनि लाग्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। नारायण रायमाझी हुनुहुन्छ लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर विनोद ढुङ्गाना, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। लायन्स क्लबका PMCC Manbahadur Rokka, IPDG Chandrakumar KC, यहाँलाई हार्दिक सम्मान गर्छौँ। यसै गरी इलेक्ट गभर्नर पार्वती खरेल पाण्डेज्यूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। पूर्व डिस्ट्रिक्ट गभर्नर इन्दु लम्सालज्यूलाई हार्दिक हार्दिक सम्मान छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका मानार्थ इन्द्रेणीका सर्वेसर्वा हाम्रो आदरणीय सुरेश भुजेल सोनी, अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भन्ने इन्द्रेणीको मेन लोगो नै हो। आज 94 वर्षीय बुवा आदरणीय हरिप्रसाद पोखरेल झापा चन्द्रगढीबाट आउनुभएको छ, 91 वर्षकी श्रीमती सहित। जोरदार ताली। यहाँलाई हार्दिक हार्दिक शुभकामना छ। स्याङ्जाको ज्याग्दी खोला संस्कृति सभ्यता र सेवाको उद्गम जननी ठाउँमा जन्मिएर नेपाली समाजमा ठुलो योगदान गरिसक्नु भएको छ। विश्वका मानव जातिलाई सेवा गर्ने एउटा विशिष्ट पदमा तपाईँको लक्ष्य छ, त्यो लक्ष्य पुरा होस्। इन्द्रेणीको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। दाजु यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ विश्वभरिका इन्द्रेणीका दर्शकलाई?
सबै इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताहरूमा म नारायण रायमाझी हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी विशेष कार्यक्रममा छौँ। राजन सर, हजुरका हरेक कदमहरूले सगरमाथा चुमोस्, हजुरलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। हजुर जुन बेलादेखि लायन्स क्लबमा प्रवेश गर्नुभयो त्यसपछि हामी समग्र लोक कलाकर्मीहरू, दोहोरी प्रतिष्ठान, हामी सबैलाई लायन्सलाई चिनाउनु भयो र लायन्स कलाकारहरूलाई चाहिँ लायन्सभित्र भित्र्याउनु भयो। म त हजुरको हेल्पिङ ह्यान्ड्सबाट धेरैभन्दा धेरै मेरा आफ्ना प्रस्तुतिहरू राख्ने अवसर पाएँ, सम्मान पाएँ। म धेरै आभारी छु। म जस्ता धेरैभन्दा धेरै कलाकर्मीहरूलाई यो लायन्स जस्तो एउटा अन्तर्राष्ट्रिय एउटा सेवामुखी क्लबमा हामी जस्ता कलाकारहरूलाई भित्र्याउनु भयो। हामीले सोचेका थियौँ कि लायन्स क्लब भनेको हाम्रो पहुँचभन्दा धेरै माथिको भनेर, तर हजुर आएपछि हामी सबै चाहिँ लायन्सभित्र चाहिँ हामी के हो लायन्स भनेर चाहिँ चिनाउने अवसर दिनुभयो। अबका पाइलाहरू हजुर जुन ठाउँमा पुग्नुहुन्छ, सगरमाथाको शिखरमा पुग्दाखेरि म आफै नै सगरमाथाको शिखरमा पुगेको अनुभूति मैले गर्छु सधैँ। हजुर चाहिँ त्यो ठाउँमा पुग्न सफलताको लागि चाहिँ शुभकामना दिन चाहन्छु। फेरि पनि हामी सम्पूर्ण कलाकारहरूको त्यही कामना छ हजुरको सफलताको लागि। धन्यवाद।
राजन दाजु यहाँलाई हार्दिक हार्दिक स्वागत छ। के भन्नुहुन्छ संसारभरिका इन्द्रेणीका दर्शकलाई?
कृष्ण गणेशज्यूको नेतृत्वमा यस इन्द्रेणी कार्यक्रममा उपस्थित भएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अगुवाईमा राखिएको यो शुभकामना मेरा निमित्त यो कार्यक्रममा म आफै उभिन पाउँदा एउटा नेपाली परोपकारी व्यक्तित्वहरूमध्ये अत्यन्तै उदाहरणीय, अत्यन्तै सराहनीय, राष्ट्रले एउटा पुजेको नाम कृष्ण कँडेल र उहाँको नेतृत्वमा यो इन्द्रेणीमा म आउन पाउँदा मैले आफूलाई सौभाग्यशाली ठान्दछु। सन्दर्भ Lions Clubs International multiple district 325 को आगामी जेठ 24 गते काठमाडौँको प्रज्ञा भवनमा आयोजना हुने मल्टिपल कन्भेन्सनमा अन्तर्राष्ट्रिय डाइरेक्टर इन्डोर्सीको मेरो उम्मेदवारीको सन्दर्भमा यो कार्यक्रम यहाँहरूले शुभेच्छा रूपी तरिकाले राखिदिनु भएको छ। म आभार व्यक्त गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सिंह परिवार र इन्द्रेणी परिवारलाई। र जेठ 24 गते काठमाडौँको कमलादीमा आयोजना हुने लायन्सको मल्टिपल कन्भेन्सनमा मलाई मत दिएर यो देशको नेतृत्व गरेर अन्तर्राष्ट्रिय बोर्डमा गएर अन्तर्राष्ट्रिय डाइरेक्टर रूपमा सेवा गर्ने अवसर दिनका निमित्त समस्त नेपाली लायन्स क्लबमा आबद्ध हुनुभएका डेलिगेट्सहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र यहाँहरूको मतले यो देशको एउटा शिर उच्च राख्नमा, देशमा आइपर्ने विभिन्न विपदका बेलामा सहयोग जुटाउनका निमित्त, देशमा आइपर्ने विभिन्न परियोजनाका निमित्त एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नका लागि र समस्त नेपालीहरूले एउटा लायन्स क्लबको माध्यमबाट एउटा देशभन्दा बाहिर नेतृत्व पठाउँदाखेरिमा सबैले एउटा चाहिँ गर्व गर्ने अवस्थाको नेतृत्व मैले गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको आयोजना गराउने, मलाई शुभाशिष दिनुहुने, शुभेच्छा दिनुहुने समस्त इन्द्रेणी परिवार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आमा तपाईँ कति वर्षको?
नभए लाग्यो यो वैशाखदेखि।
ए आज कस्तो लागेको छ?
हजुर म के चाहन्छु भने म यत्रो बनाइछु, हजुरले यत्रो गर्छु, धन्य धन्यवाद। हामी सबैलाई पार पार्ने बनाइदिन्छु, हामी सबैजनाले हेर्न पायौँ, जान्न पायौँ। म केही अलिकति दान गर्छु भन्ने म हिसाबले आएको थिएँ।
नारायण रायमाझीले गाउनुभयो नि, कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो बरु। पहिला कृष्णले कस्तो कस्तो गराएको थियो, अहिले कृष्ण कँडेलले झन् उस्तै एकदम एकदम राम्रो, धन्य धन्य भयो।
1990मा जन्मिएका व्यक्ति इन्द्रेणी खोजेर आउनुहुन्छ झापादेखि। साँच्चै यो थलो नेपाली गीत सङ्गीतका मार्फत मन्दिरै हो। 5000 इन्द्रेणीलाई, 5000 कृष्ण कणेललाई, 5000 गौशालाका गाईलाई, 15,000 दुखी गरिबलाई भन्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान। यति माया गर्नुहुन्छ यस्तो आमाहरूले।
यहाँ आउन पाउँदाखेरि अत्यन्तै गौरवान्वित भएको छु। कृष्ण दाजुलाई चाहिँ अत्यन्तै म भगवान रूपी ठान्छु। उहाँले गरेको काम अत्यन्तै आदरणीय र एकदमै तपाईँको सम्मानजनक छ। दाजुलाई अत्यन्तै धन्यवाद। साथै एन्टायर टिमलाई म अन्तर्मनदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। नारायण दाजुलाई पनि एकदमै धन्यवाद। म इन्द्रेणी रेगुलर हेर्छु होइन, उहाँ बसेर पनि, र एकदमै रमाइलो लाग्छ।
नारायण रायमाझीले जतिखेर नेपाली लोकदोहोरी एउटा धारमा थियो, युवा पुस्तामा लोकदोहोरीको एउटा महिमा बढाउनको लागि फरक मोडेलबाट यसलाई लाइछौ बेसना एउटा आयामका रूपमा अगाडि ल्याउनु भयो। यही भाका सबैलाई मनपर्ने भाका नारायण दाईकै लाइछौ बेसना आज हामीले छनौट गरेका छौँ।
नचिनेर यति त टोलाइन, झन्डै मैले भाइ भनी बोलाइन, लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन। जुन बेलामा फेसनको भर्खर भर्खर चाहिँ अब नेपालमा नयाँ नयाँ फेसनहरू आएको थियो, त्यतिखेर फेसनमा व्यङ्ग्य गर्दै बनाएको गीत थियो, प्रिय भाइ रमेश विजीको रचना। आज हामीले यो फेसनको विषयमा गीत गाउने छैनौँ, विशेष कार्यक्रम छ। राम्रो मान्छे सामाजिक भावना, राजन सरलाई छ शुभकामना, लाइछौ बेसना चिन्न नि नसक्ने आइछ फेसन। हे राम्रो मान्छे राम्रै छ भावना, राजन सरलाई हे छ शुभकामना।
हे समाज सेवा गरेर फुल्नु राजन सरलाई ए भोट हाल्न नभुल्नु। चिन्न नि नसक्ने आइछ फेसन, ए गरेर फुल्नु राजन सरलाई ए भोट हाल्न नभुल्नु। चिन्न नि नसक्ने आइछ फेसन, ए फेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे राम्रो मान्छे आए पो हित हुन्छ, ढुक्क छु म हे राजनकै जित हुन्छ। लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। आए पो हित हुन्छ, ढुक्क छु म हे राजनकै जित हुन्छ। लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे के के भाछ ए जनलाई भाछ, ए जितको खुसी ए मनाउन मन लाग्छ।
हे राम्रो मान्छे आए पो हित हुन्छ, ढुक्क छु म हे राजनकै जित हुन्छ। लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। आए पो हित हुन्छ, ढुक्क छु म हे राजनकै जित हुन्छ। लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे के के भाछ ए जनलाई भाछ, ए जितको खुसी ए मनाउन मन लाग्छ।
हे के भाछ ए जनलाई भाछ, ए जितको खुसी ए मनाउन मन लाग्छ।
हे आह्वान गर्छ लायन्सको सेक्टर राजन लम्साल, हे इन्टरनेसनल डाइरेक्टर।
लोभै छैन दाइजो र पेवाको नमुना हुन् राजन सर सामाजिक सेवाको।
हे मनमा पिर छ, एलाइया छ, खाइया छ, एउटा ठुलो ए हस्पिटल चाहिया छ।
हे लाइन बादमा राजनको काम जस्तै छर्लङ्गै छ, ए बिहानीको घाम जस्तै
राजनको काम जस्तै छर्लङ्गै छ, ए बिहानीको घाम जस्तै।
हे जब राजन त्यहाँ पुग्न पाउने छन् गरिब कानी, ए हाँस्ने दिन आउने छन्।
ए सेवा गर्छन् दयालु मन छ राजन जिताउ नेपालकै नाम रहन्छ।
का लायन्सहरू सुन्नु है जेठ 24मा ए राजनलाई चुन्नु है। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लायन्सहरू सुन्नु है जेठ 24मा ए राजनलाई चुन्नु है। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे लायन्सवादमा राजनको भूमिका सबलाई थाहा छ, देश विदेश घुमेका चिन्न नि नसक्ने आइछ फेसना। राजनको भूमिका सबलाई थाहा छ, देश विदेश घुमेका आइछ फेसना। चिन्न नि नसक्ने आइछ फेसना। चिन्न नि नसक्ने आइछ फेसना।
हे यस्तो मान्छे सबले कहाँ पाउँछ, ढुक्क हुनुस् ए सर्वाधिक भोट आउँछ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। सबले कहाँ पाउँछ, ढुक्क हुनुस् ए सर्वाधिक भोट आउँछ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे सबले दिन्छन् राजनलाई बहुमत पार्टी खान, ए आउने हो लौ मत।
चिन्न नि नसक्ने आइछ फेसना। राजनलाई बहुमत पार्टी खान, ए आउने हो लौ मत। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे ढुक्कका साथ जित्ने छन् थाहा छ कोही कोहीलाई चाहिँ, ए खानैकै पिर्ला छ।
हे डाइरेक्टरमा राजन दाई सुहाइहाल्छन् खान्न खान्न ए भने नि खुवाइहाल्छन्।
हे सुहाएन उपदेश दिएको चाहिँ नखानेको, ए ज्यान हेर ठेको झैँ।
हे डाइरेक्टरमा राजन दाई सुहाइहाल्छन् खान्न खान्न ए भने नि खुवाइहाल्छन्।
पुग्छन् राजना।
हे दुनियाँले छ राजन चिनेको, दिनरात सेवा भनेर हिँडेको। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। छ राजन चिनेको, दिनरात सेवा हे भनेर हिँडेको। लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हे लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे गर्व लाग्छ डाइरेक्टर भन्दा नि प्रतिष्ठानको, ए सल्लाहकार भन्दा नि।
सुन्नुहोस् है गाइज, अहिले भन्न भएन, चुनाव जितिसकेपछि। राजन सरलाई लिएर निस्कुला म पढेको, हे भत्क्या छ स्कुल।
हे त्यसै कहाँ जिताउन लाइया छ हाम्रा गाउँमा, हे हेल्प पोस्ट नि चाहिया छ।
हे पढ्दाखेरि भन्दैनन् दिन र रात लाइन्सको एकता, ए राजन दाई जिन्दाबाद।
चिन्न नि नसक्ने आइछ फेसना, ए भन्दैनन् दिन र रात लाइन्सको एकता, ए राजन दाई जिन्दाबाद। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे अबिर लाउने यही छु
जुरुकै जेठ 24मा ए बोक्नी हो जुरुकै। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। परेका फुरुकै जेठ 24मा ए बोक्नी हो जुरुकै। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे जित हुनेछ डराउने किन राजन मये हुनेछ त्यो दिन। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। डराउने किन राजन मये हुनेछ त्यो दिन। लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे मनी आउँछु जिताउन लाग्न उनकै फोटो, ए झुन्डाउँदै भोट माग्न लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। जिताउन लाग्न उनकै फोटो, ए झुन्डाउँदै भोट माग्न लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे लायन बादमा राजनकै नाउँ छ 2600मा, ए 1700 भोट आउँछ।
लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। राजनकै नाउँ छ 2600मा, ए 1700 भोट आउँछ। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे यसपालिलाई राजन सर जिताउहरूलाई नि नराम्रो नचेताउलाई
छौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। राजन सर जिताउहरूलाई नि नराम्रो नचेताउलाई छौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
हे इन्द्रेणी छ सबैको हितमा सबै रमाऊ, हे राजनको जितमा।
लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। सबैको हितमा सबै रमाऊ, ए राजनको जितमा। लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना। ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ बेसना।
इन्द्रेणी छ सबैको हितमा सबै रमाऊ राजनको जितमा भन्दै साँच्चै राजन लम्साल सबै कलाकारका कति प्रिय हुनुहोला। राजन लम्सालले सेवा त गर्नुभयो गर्नुभयो, अर्को सेवा कलाकारलाई लाइनमा जोडेर विश्वव्यापी बनाउने काम गर्नुभयो र सबै कलाकार उहाँप्रति अझ बढी नजिक हुनुहुन्छ।
र सबैलाई शुभकामना छ जति उठ्नु भएको छ। तर यो चोटिलाई राजन दाईले जित्दाखेरि कोही रिसाउनुहुन्न, किनभने यत्तिको फुर्तिलो प्रतिस्पर्धी भए पनि सबैले चाहेकै हुन्छन् जस्तो मलाई लाग्छ। कस्तो लाग्यो भाउजू?
एकदम राम्रो हजुर, रमाइलो लाग्यो, खुसी लाग्यो। राजन सरको लागि शुभकामना यति धेरैजनाले दिनुभयो, यहाँहरू सबैलाई आभार व्यक्त गर्छु। Thank you.
यहाँहरूलाई 9841489835 मार्फत सुझाव सल्लाह दिनको लागि, सहयोग आदान प्रदान गर्नको लागि यो नम्बर दिँदै आज बिदा हुन्छ।